होइन, के हालेका छौ मुखमा? बोल्दैनौ त, भोक लाग्यो हामीलाई।
ल, यो ल्वाङ तिनैजनाले बराबर बाँडेर खाने। ए ढोनाके, बढी खालास् नि तैँले फेरि।
होइन, तिमीलाई के लाग्छ?
गर्व लागिराखेको छ नि मलाई त, कमसेकम ल्वाङ त खुवाइराखेको छु। ह्यान्डसम राम्रो केटाहरूलाई चाहिँ नराम्रै श्रीमती पर्दो रहेछ के। यहाँ हेर्ने उदाहरण त तेरै आँखै अगाडि छ त। अब म यस्तै छु, मान्छेलाई फस्ल्याङ फुस्लुङ पार्छु, फकाउँछु, डुबाइहाल्छु। मेरो काम भने पनि पेसा भने पनि मान्छेलाई फस्ल्याङ फुस्लुङ पार्ने, फकाउने, डुबाउने त हो।
मेरो खराब बानी छ, मेरो खराब।
हन किन बोलाइसे पाँडे?
अल्छी लागेर पट्यार लागेर साह्रै बोर भयो, त्यही भएर चिउरीको चिल्लो पात गीत सुनौ कि भनेर बोलाएको। लु त खोपीका भाउ, गीत गाएर सुनौ।
जहिले पनि फटाइ गरेछ, दुःख दिएको छ, चौकीमा थुनिएको छ। कहिलेसम्म निकाल्न पर्ने हो चौकीबाट हामीले? यसरी कहिलेसम्म चल्छ? हँ? दारी कपाल फुलेर पनि बुद्धि नआउने वृद्ध बालक सुध्रिनु पर्दैन?
पर्छ नि, सुध्रिनु पर्छ। मैले पनि त्यही सोचिराखेको छु, सुध्रिनु चाहिँ पर्छ है। ल,
A few moments later.
Narnarayan Pandey Sharma शास्त्रीको सहोदर दाई हरनारायण पाँडे शर्मा शास्त्री स्वर्गवास हुनुभयो। फोटो चाहिँ मेरै हो नि फेरि।
बकाइनको सेउलो झार्नु पर्यो भनेर आएको, रुखमा चढ्ने आँटै पो आएन त हौ।
यस्ता मुला पोथ्रो रुख चढ्न नसकेर तँ किन टेन्सन लिन्छस्? यहाँ युवा पाँडे छैन?
नाता कुटुम्ब परिवार गाउँले सबै तिम्रो व्यवहारदेखि वाक्क भइसक्यो। अब फटाइ गर्न बाँकी चाहिँ के होला?
व्यवहारले थिचेपछि यस्तै हो।
अझै ठुला कुरा गर्छौ। यहाँ यसरी पल्टेर बस्नु सक्दा खुरुक्क काममा गए हुँदैन? अझै पल्टेर बस्छौ?
होइन, यो चाहिँ पल्टेर बसेको भन्दा पनि टाट पल्टेर बसेको भन्दा उपयुक्त होला। तेरो शब्द छनौटमा गल्ती भयो चन्द्रे। ठुलो ठुलो कम्पनीहरू टाट पल्टिँदाखेरि यसै गरी उत्तार्नु पर्दैन हो, त्यही हो यो। चन्द्रे, बरु यसो गाउँतिर गएर पाडे टाट पल्टियो भनेर हल्ला खल्ला गर्दा जा। टाट पल्टियो भनेपछि गाउँलेहरूले उकास्छन् कि मुला।
मेरो खराब बानी छ, मेरो खराब।
राम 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 राम। नेपालकै धनी विनोद चौधरीका परिवारहरूका सदस्य पनि यत्तिका फुर्सदिलो चाहिँ छैनन् होला। मानौ कि भित्र चामलको टन्न गोदाम छ, ब्याङ्कमा 2-4 करोड पैसा भए जस्तो छ। कति आनन्द छ है।
ठिक भन्यौ बुहारी, नहुँदा पनि हामीलाई त आनन्दै त छ नि, होइन?
एक जोर नयाँ लुगा किनिदिने भए किनिदेऊ, होइन भने तिमी यहाँ लुकेर बसेको कुरा पुलिसलाई भनिदिन्छु।
भर्ती उत्तरमा उत्रिस भने त यस्ता झापड त गनेरै भ्याइँदैन।
मेरो खराब बानी छ, मेरो खराब।
ए नागा, मक्ख परेर एक्लै एक्लै मोबाइलमा के हेरिराखेका छस्?
युट्युबमा भिडियो हेरिरहेका।
अनि के एक्लै एक्लै हेरेको त युट्युब?
यहाँ मेरो मोबाइलमा पनि निकालिदिए त्यसलाई युट्युब, म पनि हेर्छु। तिमी र म दुवैलाई फाइदा हुने कुरो हो। मलाई जहाँसम्म लाग्छ तिमीले सहजै साथ दिन्छौ।
के हो कुरो त भन्नु पहिला।
एउटा घोरले छोरो जन्माउनु पर्यो हो। ल है बुढा आँटौँ भन्यो भने त जन्मिन्छ त मुला। निकै तारिफ गर्यो तेरो त्यो गर्लफ्रेन्डले। के चाहिँ देखेछ तेरो फेसमा? म त पुरै डराइदेख्छु त तेरो फेस। यो केटा मान्छेलाई अर्काको बुढी चाहिँ के साह्रो मन पर्ने हो? त्यत्रो उखरपाटै मन पराउनु पर्ने केही छ त ल तिमीमा? छोरो मान्छे हुँ, बढ्दो उमेर छ, मजाले गरी खाइन्छ। आफ्नो परिवारलाई पेटभरि खुवाउन हामीलाई पनि आउँछ। कस्ता कस्ता मर्न लागेका बुढाहरूले त पालिराखेका छन् आफ्नी बुढी, म त बढ्दो उमेरको मान्छे। अब त बाँच्नको लागि नलुकिकन उपाय छैन। लुक्नको लागि यो मेरो कटेज भन्दा अरू कुनै विकल्प पनि छैन। लु हिँड्नु।
अब चाहिँ बाँचे जस्तो लाग्यो है। ए आमा हो, पुरै वाङ्गै छ त, कहाँ लुक्ने हो पाँडे बरु?
अब नरनारायण पाँडे शर्मा शास्त्रीको निवासभित्र छस् त, ढोकाको चुकुल पनि आफैले लाएको होस्। मेरो काम भनेको घरभित्र हुल्दिने हो। अब यसो कुना काप्चातिर मिलाएर लुक्न।
खत्तम।